गर्दाखेरि तपाईँको र राधिका हमालको सँगसँगै आवाज आएर जति पनि गीतहरू बजारमा आए ती सबै भाकाहरूले बजारमा एउटा छुट्टै छाप छोडे र अरूसँग गाएका गीतहरूले पनि छाप छोडेका छन्। मैले त्यो भन्न खोजेको होइन कि, तर राधिका हमालसँग गाइएका तीजको भाकाबाट अगाडि बढेको क्याम्पस पढ्न आउने सम्ममा धेरै श्रोताहरूको दर्शकहरूको चाहना यो थियो कि अब चाहिँ पशुपति शर्मा र राधिका हमालको गीत कहिले आउँछ भन्ने एउटा त्यो श्रोता दर्शकहरूले कुर्ने अवस्थै बनिसकेको बेलामा त्यो अवस्थाभन्दा पछाडि तपाईँहरू दुईजनाको संयुक्त आवाज बजारमा आउन छोड्यो, यो के कारणले हुनसक्छ बताउन मिल्छ भने?
यो सबै यो मिसअन्डरस्ट्यान्डिङ हो होइन। अब राधिकाजीलाई के भयो भनेदेखि म त ढाँट्दिनँ, उहाँको मुखले भन्छु होइन। उहाँलाई चाहिँ मैले गाइदिएर चलेको पशुपति शर्मा भन्ने परेछ भरम, मलाई पनि अर्को भरम पऱ्यो होला, किनकि मैले सिर्जना गरेर गीत चलेको पनि भरम, मलाई दुइटै भरमले खायो चाहिँ। उहाँलाई कसले उस्काइदियो थाहा छैन, मलाई कसले उस्कायो पनि थाहा छैन। मलाई चाहिँ नि मेरो गीत मैले लेखेर गीत चल्यायो, सिर्जना गर्नु बडो गाह्रो छ। मैले भन्छु नि स्टुडियोभित्र गएर लेखेको गीत गाउँदा मलाई गाह्रो लाग्दैन, तर चाहिँ सिर्जना गर्न बडो गाह्रो छ होइन।
एकदमै
अब त्यति भनिसकेपछि मलाई लागेन लरकै लरको रात सार भए देवी घरतीले गाए पनि चल्थ्यो होइन, अरू पनि मिठो आवाजको धनीहरू हुन्थ्यो।
एकदमै एकदमै
क्याम्पसमा नआउनु चाहिँ विष्णुमाले गाए पनि चल्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यति उहाँले धेरै त्यति भनिसकेपछि ठिक छ नि त, त्यो भए अब चाहिँ म नयाँ नयाँलाई गाउनु दिउँला भन्ने त्यति आइसकेको थियो। त्यो लगत्तै तिजमा चाहिँ नि मैले हेर्नु है बाटुले सिरो नाच्ने भन्ने गीत, भुरुरु पुतली उड्यो भनेको मान्बा बिहे नगर भाइयो लगायत रेकर्ड गरेर गर्दा मैले अरू गीत देवी घरतीमालाई गाउनु थिएँ, एउटा गीत मुना बहिनीले गाउनुभयो, राधिकाजीलाई भनेको मान्ने भए बिहे नगर भाइयो भन्ने गीत गाउनु दिएको थिएँ। उहाँलाई हेर्नु है बाटुली भन्ने गीत मन पराएर रहेछ, मलाई थाहा भएन। पछि चाहिँ नि मलाई त्यो गीत मन पराएको थियो, तपाईँले त्यो गीत गाउन दिनु भएन, मेरो यो बिहे नगर भाइ गीत पनि हटाइदिनुहोस् भन्नुभयो उहाँले होइन। रेकर्ड भइसकेको थियो, फाइनल पनि भइसकेको थियो। अब म चाहिँ नि अब मैले चाहिँ ठिक छ नि त, म सिर्जना गर्ने मान्छेले त जसलाई मनपर्छ उसलाई गाउनु दिन पाउनुपर्छ भन्ने मान्यता मेरो होइन।
एकदम एकदम एकदम।
अनि त्यसपछि चाहिँ राधिकाजी अब यो गीत गाएको हटाएँ भनेदेखि तपाईँहरू मेरो सहकार्य 99% हुँदैन अहिलेसम्म, अब हुँदैन है 99, अहिले जे जे भयो भयो है, अबको सहकार्य 99% हुँदैन हुन्छ, ठिक छ अब नगराउन काम नगरेर स्वर हटाइदियो भन्नुभयो। अब उहाँको श्रीमान कृष्ण पुन राम्रो एरेन्जर हुनुहुन्छ, अझै पनि मलाई एरेन्जर मनपर्छ। मैले उहाँलाई पनि सोधेको तपाईँसँग म एरेन्ज पनि फेरि काम हुँदैन भनेको, ल काम पनि नगरौँ होला तर राधिकाजीको स्वर हटाइदियो भनेपछि तुरन्त मैले हटाइदिएर देवी घरती मैले फेरि बोलाएर गीत आउनु लागेँ त्यो गीत। त्यही दिनदेखि अब त्यत्रो अब भोकल हालिसकेको गीत पनि हटाइसकेपछि म उहाँसँग गीत गाउन मैले पनि आफूलाई पनि ऊ मानिनँ। र परार साल चाहिँ देखि नै उहाँले एउटा गीत गर्नु पऱ्यो र अब मैले गल्ती गरेँ भन्नुभएको थियो। पछि मेरो मन पनि अब सबै अब जानकी बहिनीसँग गाउँदा राम्रो भइरहेछ, अरू अमेरिकी सीता केसीसँग गाउँदा राम्रो भएको थियो। पछि मैले टिका पुनसँग पनि धेरै गीत गाएँ होइन। अब मैले चाहिँ त्यो सिर्जनाले भन्दा पनि के अरे आवाजले मात्रै भन्दा पनि सिर्जनाले गीत चल्छ भन्ने देखाउन पनि मैले नयाँ नयाँ बहिनीसँग गीत गाउनु पर्ने थियो। अनि मैले त्यसो सबै गीत नयाँ बहिनीसँग गाएको छु होइन, किनकि नयाँलाई गाउँदा उहाँले गुण पनि सम्झाउनुहुन्छ, एउटा जस पनि पाउँछु। त्यसपछि मैले सबै गीत नयाँ नयाँ नानीहरूलाई गाएको छु र सबै गीतलाई मन पराइदिनु भएको छ।
भोलिको दिनमा के सम्भावना रहला त?
अब मेरो त्यही हो, मैले अब जति गीत गाएको छु सबै गीत नयाँसँग गाएको छु अहिलेसम्म होइन। अब जानकी मगरसँग चाहिँ नि कार्किन ल्याउ गाउँदा उहाँ नयाँ नयाँ हुनुहुन्थ्यो, साइकल किन्जाम चल्यो, ढाड दुखेर माला माया गर्नुभयो। अहिले पानीपुरीसँग आइपुग्दा उहाँलाई धेरै माया गर्नुभएको छ र अहिले हामीले चाहिँ यो 72 सालले त क्या उत्तानो पारो भन्ने गीत गाएका छौँ, त्यसलाई पनि रुचाइदिनु भएको छ। अब सीता केसीबाट अमेरिकै नयाँ बहिनीसँग गएको थिएँ, झमझम दर्कियो पनि रमिला न्युपानेजी पनि नयाँ नयाँ हुनुहुन्थ्यो, बाजी ठोकमा आऊ गाउँदाखेरि देविका केसी नयाँ हुनुहुन्थ्यो। अब जाम भने जान्छ र माया पोखरा फेवाताल घुमलाई टिका बहिनीसँग गएको थिएँ, टिका पुनको आवाजले टिपिकल चाहिन्छ उहाँको आवाजले हुन्न कि भन्नुभएको थियो, होइन किन नहुने, उहाँको मिठो आवाज छ भने मैले गाउनु लागेको थिएँ, त्यति मिठो गाउनु भएको छ। अनि त्यही अब पनि म नयाँ नयाँ बहिनीहरूलाई जोसँग भाइहरूलाई जोसँग राम्रो आवाज छ, जसले कलाकारिता म केही गर्न सक्छु भन्ने हिम्मत साथ आउनुभएको छ, उहाँलाई सपोर्ट गर्छु र म अघि बढिरहन्छु।